यो अर्जेन्टिनाको अवे जर्सी हो। हजुर, म एकदमै अर्जेन्टिनाको चाहिँ बिग फ्यान हो। वर्ल्ड कप आउँदाखेरि एकदमै एक्साइटेड पनि, अनि यो 2022मा पनि मेसीले जितेको भएर त्यति चाहिँ योचोटि चाहिँ त्यति इन्ट्रेस्टेड छैन र पनि 2022को भन्दा चाहिँ अलिकति कम घटेको हो, नत्र भने इन्ट्रेस्टेड नै हो। हेर्दा रमाइलो चाहिँ अब ग्रुपिङमै हुन्छ। अब ठाउँ ठाउँमा अब प्रोजेक्टरबाट देखायो भने ग्रुपबाटै हेरिन्छ, नत्र भने चाहिँ अब फोनबाटै टिभीबाटै हेरिन्छ। यो जर्सी म पनि भर्खरै किन्न आएको, भन्नु चाहिँ यो ए ग्रेडको हो, 2200 भन्नुभएको छ, त्यसमा चाहिँ फाइनल प्राइस चाहिँ भएको छैन। वर्ल्ड कपको लागि किनिरहँदा त्यस्तो महँगो त मलाई लागेको छैन। योभन्दा अगाडि मैले थ्री स्टारै त्यो चाहिँ होम अवेको किने, होमको किनेको थिएँ। त्यो चाहिँ मैले 2850मा किनेको थिएँ प्रिन्टसहित। यो चाहिँ अलिक सस्तै नै छ। मैले चाहिँ जर्सी किनेको छु, अनि मेसीकै अब मेरो चाहिँ फोनमा पनि मेसीकै कभर छ होइन। अनि मेसी र अर्जेन्टिना रिलेटेड म अरू सामानहरू पनि किनिरहेको छु। अब जस्तै त्यो बाइकको किरिङहरू पनि मैले लिएको छु।
अर्जेन्टिना अब एकछिन चाइल्डहुड, अब हामीले बच्चादेखि नै होइन थाहा भएको अर्जेन्टिना ब्राजिल हो। अब स्पेसली मेसी पनि one of my favourite player. म पनि बच्चा जस्तै हो अर्जेन्टिनाको लागि चाहिँ। मलाई बल पोसेसन, जसले बढी बल पोसेसन गर्छ नि त्यो एकदमै त्यो मनपर्छ मलाई। गेमको जुन चाहिँ प्रोसेस गेममा गोलभन्दा पनि बल प्रोसेस जसले ज्यादा गर्छ त्यो मनपर्छ मलाई गेम। अर्जेन्टिना, ब्राजिल, यिनीहरू स्पेनहरूको मनपर्छ, तर फेभरेट टिम चाहिँ अर्जेन्टिना हो। सबै त्यो रुट लेभलदेखि नै अब तयारी गर्नु पऱ्यो नि होइन, हरेक जिल्ला हरेक गाउँमा अब त्यत्रो बजेट हुनु पऱ्यो फुटबलको लागि। नेपाल त्यो लेभलमा पुग्नुलाई त धेरै वर्ष लाग्छ। अरे धेरै एक्साइटेड, ओभर एक्साइटेड।